सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। इदगुंगभिः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलम्बे करोत्वन्नं पयोरेतु अस्मासु दत्तः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि, भवं भवामि सहितं नमामि।
म आउँछु।
सद्गुरुदेव भगवानको, सद्गुरुदेव भगवानको।
होइन, म आउँछु।
अब पुष्प लिएर यसो प्रार्थना गरौँ।
म प्रार्थना सकिँदैन।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अब पुष्प चाहिँ अर्पण गरिदिनु होला। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पध्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। सकल मन्त्र पुष्पाञ्जलि समर्पयामः। अज्ञानी छु अधम छु पटमूर्खमै छु, जस्तै भए पनि प्रभु म त दास नै हो, जस्तै भए पनि प्रभु म त भक्त नै हो। सद्गुरुदेव महाराजको।
आइदिनु भएकोमा पुनः एकपटक प्रमुख अतिथिको आसन ग्रहणको लागि म जगतगुरुप्रति हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी आदरणीय व्यक्तित्व, समाजसेवी, अहिले यसै क्षेत्रका राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार पनि हुनुहुन्छ हाम्रो लक्ष्मी प्रसाद सङ्ग्रौला दाई, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सद्गुरुदेवसँग पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकमुष्ट यो पवित्र कार्यमा उहाँहरूको उपस्थिति सँगसँगै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण धर्मप्रेमी, आजको यस सप्ताहव्यापी ज्ञान महायज्ञको प्रमुख वक्ताको रूपमा रहनुहुने आदरणीय युवा पण्डित नवराज ढकालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाहिँ उपवाचक ज्योतिष युवा ज्योतिष पण्डित कृष्ण प्रसाद लामिछानेज्यूलाई पनि म व्यासमा लागि म सबै भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि ओम महाचन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत। इदगुं अभिः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलम्बे करोत्वन्नं पयोरेतु अस्मासु दत्तः। गन्धाक्षतं पत्रं पुष्पं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः।
सम्पूर्ण भक्तजनहरूलाई पुनः एकपटक राधे राधे भन्दै अब हामी एकछिन आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र नेपालका प्रथम